मेयर साहबले गीत गाउनुहुन्छ अब ल सुरु। धाराको पानी साह्रै चिसो नानी भन्थे कलको पानी रसी गनायो, बाबैले भन्थे कलको पानी रसी गनायो। ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दैमा पर्दै, ए आइपुग्यो। भिडियो बनाइँदैछ होइन?
बनाइँदैछ यार।
तिमी भिडियो कसको बनाउँदैछौ लु भन त?
म नगर प्रमुख बनाउँदैछु।
अनि नगर प्रमुखको भिडियो चाहिँ यहाँ हाम्रो नाम तिम्रो भनिदेऊ त।
भोला चौधरी।
भोला चौधरीले हाम्रो हेमकर्ण पोँडेल सरको चाहिँ हाम्रो इटहरीका मेयरको चाहिँ भिडियो बनाइरहनु भएको छ। उहाँ चाहिँ फेरि खतरा प्रोफेसनल भ्लगर हो, हाम्रो मेयर साहबको भिडियो बनाउनुहुन्छ उहाँ चाहिँ। के कसो अनि
हो यार, दामी।
Hello guys, welcome back to my new vlog. आज चाहिँ म तपाईँहरूलाई तरहरा कोरा 2024 को साइक्लिङ चाहिँ बबाल तरिकाले देखाउनेछु। सो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै साथ दिनु होला। हाम्रो मेयर हेमकर्ण पोँडेल हुनुहुन्छ, इटहरीका मेयर। हाम्रो इटहरीका हाम्रो मेयर हेमकर्ण पोँडेल सरले अगाडि साइक्लिङ हानिरहेको छन् उहाँ बिचमा बाबा। खोर्सानी ब्लग सर फर्स्ट हान्नु पर्यो सर। बिस्तारै बिस्तारै लडान त लग्दैन नि, झोरातिर आउँछ। शान्ति झोरातिर हामी छिर्यौँ। फाइनली हामी चाहिँ देवीथान चोकमा इन्ट्री भइसकेको छौँ। ओहो! ल हाम्रो इटहरीका मेयर हेमकर्ण पोँडेल सर पनि हाम्रो देवीथान चोकमा चाहिँ साइकल अहिलेसम्मको यात्रा चाहिँ सफलतापूर्वक तय गरेर आइसक्नु भएको तपाईँलाई जानकारी दिँदै सबैजना टोलीहरूलाई हामीले चाहिँ अहिले वेटिङमा छौँ। ल अहिले चाहिँ हामी इटहरी शान्तिनगरको हाम्रो राई चोक टर्निङमा चाहिँ हामी टर्निङ गर्दैछौँ र हाम्रो अगाडिको डेस्टिनेसन अब टु बी कन्टिन्यू हामी तय गर्नेछौँ। र अहिले चाहिँ हामी इटहरी 2 शान्तिनगरको हाम्रो यो राई चोकको टर्निङमा चाहिँ हामी अहिले छौँ। छिटो पैदल चाल्नु न हो दाजु, रन्काउन हामी चाहिँ ढिलो भयो, हामी ढिलो भयो आज। हामी तालतालिया आइपुग्यो। फाइनल्ली गाइस हामी तालतालिया 1 नम्बर गेटको अगाडि। तालतालियाभित्र चाहिँ हामी रेस्ट टाइम छ, हाम्रो सिस्टर पनि आइपुग्नु भएछ।
हाम्रै तालतले होइन,
हाम्रै तालतालियामा। तपाईँलाई अहिलेसम्मको यात्रा कस्तो भयो?
एकदम रमाइलो भइरहेछ,
रमाइलो भएर चाहिँ 25 किलोमिटर पार गर्न सक्नुहुन्छ त?
एकदम सक्छु दाजु।
ल अहिलेसम्म त जोस छ नि। ल गुड। ल हाम्रो इटहरी शान्तिनगर तालतालिया पार्कमा चाहिँ हाम्रो रेस्ट भएर चाहिँ एकदम होइन, अब फेरि टु बी कन्टिन्यू हाम्रो जर्नी हुँदैछ। र आजको हाम्रो यात्रा भनेको चाहिँ अब कता कता हुन्छ त तपाईँहरूले त्यसको लागि यो भिडियो चाहिँ फाइनली अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै हाम्रो अब फेरि साइक्लिङ जर्नी चाहिँ फेरि टु बी कन्टिन्यू गर्दै हामी अगाडि बढ्दैछौँ। अब मोज छ नि होइन, रमाइलो छ नि होइन?
रमाइलो छ यार, दामी।
के छ नि, भिडियो बनाइँदैछ होइन?
बनाइँदैछ यार।
तिमी भिडियो कसको बनाउँदैछौ लु भन त?
म नगर प्रमुख बनाउँदैछु अहिले।
अनि नगर प्रमुखको भिडियो चाहिँ यहाँ हाम्रो नाम तिम्रो भनिदेऊ त।
भोला चौधरी।
भोला चौधरीले हाम्रो हेमकर्ण पोँडेल सरको चाहिँ हाम्रो इटहरीका मेयरको चाहिँ भिडियो बनाइरहनु भएको छ। उहाँ चाहिँ फेरि खतरा प्रोफेसनल भ्लगर हो, हाम्रो मेयर साहबको भिडियो बनाउनुहुन्छ उहाँ चाहिँ। के कसो अनि जति पनि उहाँको त पेजमा आउनुहुन्छ मैले गर्छु भनौँ न।
हो यार, दामी। म गर्छु, मेरो लगायत टिम छ, मेरो साथीहरूले पनि गर्नुहुन्छ।
पर हाम्रो सर अलरेडी।
फेरि सर।
ल अहिले चाहिँ हामी इटहरी 4को यहाँ हाम्रो कृष्ण मन्दिर, यहाँ यतापट्टि चाहिँ कृष्ण मन्दिर रहेको छ भने यतापट्टि चाहिँ हाम्रो मुक्तिधाम रहेको छ। यहाँनिर चाहिँ हाम्रो साइक्लिङ टोलीहरूलाई सम्पूर्ण जो जो यसमा सहभागी हुनुभएको छ सम्पूर्णलाई खाजा व्यवस्थाको चाहिँ एकदम साथ व्यवस्था गरिएको रहेछ। र हामीले बिर्सनी नहुने, हामीले हाम्रो मेयर साहब एकदम जोसिलो हुनुहुन्छ यस्तोमा चाहिँ, फिजिकल फिटनेसमा चाहिँ। आज हामी त 2081 साउन 12 गते तरहरा कोरा 2024 चाहिँ हामीले सफलतापूर्वक सफल गर्दै अगाडि बढ्दैछौँ। गीत गाओ, गीत गाओ, गीत गायो। ल गीत सुरु, ल गीत सुरु। ल मेयर साहबले गीत गाउनुहुन्छ अब ल सुरु।
रमाइलो साँझको भेट हाम्रो बुढापाका तन्देरी पक्कै राम्रो।
भन्थे कलको पानी रसी गनायो, बाबैले भन्थे कलको पानी रसी गनायो, भन्थे
तर आमैले भन्थे सुकाको मासु शरीरले काँचो नदेऊ सासु परानी भोकैले।
अलिक बिस्तारै
तर बाबैले भन्थे
बाबैले भन्थे कलको पानी रसी गनायो।
कालो कालो केश तिम्रो सेतै भइगयो, कालो कालो अनुहार चाहिँ कालै रहिगयो।
एकदम हामी चाहिँ इन्जोयका साथ हामी चाहिँ आज तररा कोरा 2024 चाहिँ हामी सक्सेस गर्दै अगाडि बढिरहेको छौँ र हाम्रो इटहरीका मेयर हेमकर्ण पौडेल सरको उहाँको होल इन्टायर टिम चाहिँ एकदम रमाइलो गर्दै एकदम रमाइलो गर्नुहुँदैछ एकदम सर एकदम।
ढुङ्गे बगार माया ढुङ्गे बगार माया छँदैछ हल्ला नगर, माया छँदैछ
र झुङ्गे नगर हल्ला नगर।
यो तल्लो साइड हिँड्नुपर्छ क्या?
यो खलबारी यो खलवारी म माया लाउँदिन, पर्ख लाग्यो सधैँभरि
होइन यतै हुन्छ हो, हैरान पाउँदिन ढुङ्गे मगर।
है। माया नै माया छ
तिम्रो नाउँमा आउँदैछु तिम्रो गाउँमा, आउँदैछु तिम्रो गाउँमा,
खुसी नै
खुसी छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
सपनाको संसारमा
संसारमा भुलेजी पिरतीको दुनियाँमा आइपुगेछु। मन रमाउँछ तिमी हाँसिदिँदा। एकदम बवाल हाम्रो साइडतिर लागौँ उतापट्टि अब। आउँदैछु तिम्रो गाउँमा, माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। गाइस हामी चाहिँ साइक्लिङ गर्दै स्कुटीमा आउँदैछौँ। आइपुगे म किराँतीको दुनियाँमा आइपुगे म। ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दैमा पर्दै, ए आइपुग्यो, ए साइक्लिङ गर्न, ए तारो बाटो, ए यसरी आइयो। गाइस मेरो हेमकर्ण पौडेल अगाडि हुनुहुन्छ, देउसी खेल्दै उहाँ पनि अगाडि आफ्नो साइक्लिङ चाहिँ अगाडि बढाउनु हुँदैछ। गर्नु है सबै राम राम, सबै राम राम। ओहो ए ओहो बिस्तारै बिस्तारै भन्नु, ए फेर हुर्दैन भन्दैन कसैले यहाँ। ल फाइनल गएछ हामी इटहरी 1 नम्बर आइसक्यो। हाम्रो इटहरीको उपमहानगर वडा नम्बर कार्यालय चाहिँ यहीँनिर अगाडि देखिरहेको छु। हजुर ए यता अध्यक्ष सर चाहिँ यता हुनुहुँदो रहेछ, उहाँको कार्यालय चाहिँ यता तपाईँको सरको ट्याक्क पारेर। ल आहा फाइनली अब यहाँ चाहिँ ब्रेक टाइम भइरहेछ अहिले चाहिँ। इटहरी उपमहानगर वडा नम्बर 1 को हाम्रो कार्यालयको हाम्रो अध्यक्ष चाहिँ यहाँ हुनुहुन्छ है, यहीँ हुनुहुन्छ है। रमाइलो पनि भइरहेछ गाइस, तपाईँहरूले देखिहाल्नुभयो होला। हामीले एकदम इन्जोय गरिरहेछौँ। हामी इटहरी 1 का हाम्रो अध्यक्ष हुनुहुन्छ, वडा कार्यालयको अध्यक्ष र हाम्रो इटहरी मेयर हेमकर्ण पौडेल सरको उहाँको होल इन्टायर टिमसँग चाहिँ हामी रमाइलो गर्दै हाम्रो साइक्लिङ चाहिँ अगाडि बढ्दैछौँ। तर हामी चाहिँ स्कुटीमा छौँ, साइकल छैन गाइस, रमाइलो भइरहेछ।
साइकल थियो साथीलाई दिएको भन्ने नि।
हामी चाहिँ स्काउट टोली हो, तर बिचमा स्काउट परेछ हाम्रो चाहिँ।
जीवन चाहिँ के छ भने व्यवस्थित ढङ्गले बिताउनका निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो दैनिक क्रियाकलाप, आफ्नो स्वास्थ्य, त्यसमा जोडिएका विषयहरूलाई जीवन पद्धतिभित्र एउटा अनुशासित के छ भने एउटा आफ्नो रुटिनभित्र अनुशासनपूर्वक राख्न सक्यो भने जीवनमा धेरै कुराहरू प्राप्त गर्न सकिन्छ। यसलाई जोगाउनका निम्ति, यसको सार्थकतालाई, जीवनको महत्त्वलाई पुष्टि गर्नका निम्ति सबैभन्दा पहिले व्यक्ति स्वस्थ रहनुपर्छ। स्वस्थ रहने कुरामा त यसले बल जोड बल गर्छ नै। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के पूर्व प्रमुख हाम्रो पूर्व वक्ता धरान प्रमुखज्यूले भन्नुभयो, आउने पुस्ताका निम्ति चाहिँ हाम्रो क्षेत्रभित्रका धार्मिक सांस्कृतिक महत्त्वको कुरा आज हामीले बाटो हेऱ्यौँ, हाम्रो खेत हेऱ्यौँ, हाम्रो जमिन हेऱ्यौँ है, हाम्रा विकासको कुराहरू हेऱ्यौँ, हाम्रा आवश्यकताहरू हेऱ्यौँ, हाम्रा सम्भावना कति छन्, त्यसलाई हेर्नतिर हामी गयौँ भनेपछि आउने पुस्तालाई समाज चिनाउनको निम्ति यसले महत्त्वपूर्ण कुरा गर्छ, भूमिका गर्छ। त्यसकारण हामीले पनि केही मद्दत गरेका छौँ। आउने वर्षमा इटहरी उपमहानगरपालिकाको तर्फबाट शिक्षा तथा खेलकुदकै बजेटभित्र यो कार्यक्रम हामीले समावेश गर्छौँ र यस्ता प्रकृतिका कार्यक्रमहरूलाई अझै किसिम जोडेर हेर्नु हाम्रो दायित्व किन स्थानीय सरकार हो, जनताले छुने सरकार, जनताका आधारभूत सबैभन्दा साना साना कुराहरूमा ध्यान दिनुपर्ने कुरा, तिनै तहको सरकारले के के गर्ने भन्ने कुरा संविधानमा स्पष्ट लेखिएको छ। हामी नितान्त गाउँभित्रका बाटोका कुरा, पुलका कुरा, पुलिसका कुरा, विकास निर्माणका कुरा, धार्मिक मठ मन्दिरका कुरा, चाहिँ के छ भने शिक्षण संस्थाका कुरा, स्वास्थ्यका कुरा, यी सामान्य कुराहरू हेर्ने नै स्थानीय सरकार हो। नागरिकका सबैभन्दा साना समस्याहरूलाई सुन्ने नै स्थानीय सरकार हो, त्यसलाई छुने, त्यसलाई समाधान गर्ने, नागरिकको आवाजलाई चाहिँ के छ भने बोकेर हिँड्ने नै स्थानीय सरकार हो। त्यसकारण यो स्वास्थ्यसँग जोडिएको, हाम्रो संस्कृतिसँग जोडिएको, हाम्रो परिचयसँग जोडिएको, हाम्रो आउने पुस्तालाई जीवन पद्धतिसँग गाँसेर हिँड्नुपर्ने यस्ता खालका सबै खेलकुद प्रतियोगितामा उपमहानगरपालिकाको साथ सहयोग र उपस्थित रहन्छ। त्यसकारण हामी लामो समय तपाईँहरूसँग आज तपाईँहरूलाई हौसला होस्, यसलाई हामीले पनि महत्त्वपूर्णका साथ लिएका छौँ। यो कार्यक्रम भन्नका निम्ति पुरा समय तपाईँहरूलाई हामीले दिएका छौँ। म सबै आयोजक साथीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निकै मेहनत गर्नुभएको छ, राम्रो भव्य र व्यवस्थित कार्यक्रम गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम सफल भएको छ, सबैप्रति आभार व्यक्त गर्दै उपस्थित हुनुभएका, सहभागी हुनुभएका सबै साथीहरूलाई पुनः एकपल्ट धन्यवाद दिँदै आफ्नो विचार अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।